यो ब्रिटिसको पालाको यो चिम्नी अहिले चाहिँ फेमस भएको छ है। टुरिस्टहरू चाहिँ यहाँनिर एकदमै भिडभाडको साथमा आउनुहुन्छ। यहाँ सबैले हेर्नु होला साथीहरू, कस्तो दामी भइरहेको रहेछ।
त्यहाँ उयो खिचिदिन्छु तिम्रो।
फेमस चाहिँ ब्रिटिसको पालाको चिम्नी। केटीहरू फोटो खिच्नुमा एकदम व्यस्त छ। नजरिया चाहिँ यस्तो छ है, फोटो खिच्नुमा बिजी छ। चिम्नीमा त्यहाँ आगो बालेर तातो बनाऊ त केटी हो, जाडो भयो। लु श्वेता फोटो खिच।
बल्ल बल्ल मेरो टर्न आयो।
ओके।
आज
हामी दार्जिलिङ जाँदैछौँ है। म्याडमहरू त के छिटो गाडीमा पनि चढिसकेछ। यता हेर्न, चढ चढ होस्। ल है चढ्यौँ है हामी गाडीमा। Hello madam.
आधा केजीको चाहिँ उतै माग्नु भन्नु छ बिचरा होला।
यहाँ हौ।
हेलो।
के छ भएको?
आज हामी कहाँ गएको?
कहाँ गएको भन?
गुन्द्रुक बजार।
यहाँ हेर्नु ल, सबै सिलिक सिलिक कपाल छ। यता पनि सिलिक।
आफ्नो मात्रै झ्याम छ।
म चाहिँ भुक्सुङ्ग परेर होस्, म त यस्तै सिलिक सिलिक्कै परेको मन पर्दैन मलाई साथीहरू।
अब छोड न तिम्रो हात, म यता हेर्दैछु।
दार्जिलिङ आइपुग्यौँ, टोय ट्रेन दार्जिलिङको। यहाँ नयाँ बाटो म त जाँदैछु, कहाँ पुगिने हो?
के जानु नाना त्यस्तो परे।
आइया ऊ मरे हल। यो जग्गाको नाम चाहिँ के हो? हजुर, सिपाहीधुरादेखि उकालो हामी यो सर्टकट लाग्दैछु मैले। हामी एकैचोटि यहाँ आइपुगेर म फेरि तपाईँहरूलाई देखाउँदैछु।
एकछिन हामी सिँगैमा त्यो एउटा दामी सिन देख्छु मैले।
बाटोमा चाहिँ यस्तो सिनहरू रहेछ।
वाउ, what a
आज हामी चाहिँ घुम्न जाँदैछौँ। यो चाहिँ
म मैले त्यही पोज दिएर फोटो खिच्नु पऱ्यो।
आइया बाटो चाहिँ अलिक रफ रफ रहेछ साथीहरू।
ल फुपा, फुपा अहिले उयो गाडी रोकिदिनु है, म त्यही पोज लिएर फोटो खिच्छु त्यहाँ।
कहाँनिर?
ऊ यहाँ हौ अहिले भर्खर त्यो
खै बाटो दामी रहेछ है साथीहरू। ए क्या दामी रहेछ है।
के राम्रो देखेको है, टक्क त्यो घामको।
यस्तो धुप्पी गाडी गाडी रहेछ घाम,
नपस्छ अरे।
यस्तो धुप्पी पुरा रहेछ। सिन है दामी।
यस्तो बिचमा उयोहरू गर्दा पुरा फोटो खिच्नु।
भन्दै थियो त अन्त फोटो खिच्छु भनेर। खै यहाँ मन्दिर रहेछ।
हाँस पोखरी दुर्गा मन्दिर। यहाँ आजुहरूले असुनी काट्ला।
हाम्रो म्याडमहरू अहिले एकदम फोटो सुटमा छ।
हेर्नु न हौ मेरो
यहाँ फोटो खिचेको हेर।
फुपा हेर्नु न।
गाडीमा गाडी आउँदो रहेछ। खै यत्रो छ त है। आमामा यो हो नि पोज त, खतरा खतरा खिच्दैछ है केटीले। साथी यहाँ हामी एकछिन बिसाएको के, सब फोटो खिच्नुमा व्यस्त छ।
ठुलो ढुङ्गामा भ्यात्त गर त। भ्यात्तै गर अरे।
भयो, राम्री राम्री आइरहेको छ हौ। यस्तो दामी यस्तो धुप्पीहरू यस्तो दामी, बिचमा यस्तो रहेछ।
ढुङ्गा पनि धुलै क्या होला।
कस्तो दामी धुप्पी धुप्पी धुप्पी। हुनु त हाम्रोतिर पनि हुन्छ कि, तर कस्तो दामी रहेछ है।
त्यो रहेछ है पारामा पाराले त। यहाँ हेर्नु पुरा दामी लाग्छ यो, हेर्नुहोस् तपाईँको फोटो।
दामी आयो।
मलाई पनि एउटा धुप्पीमा यहाँ दामी निस्किँदो रहेछ नि त तिम्रो
यहाँ हेर्नु है।
खै मेरो फोटो यस्तो दामी खिच्दैछ, thank you.
यहाँ। जाऊ त।
यहाँ चाहिँ अहिले हामी एकछिन बिसाएर फोटो खिच्दैछ। यस्तो धुप्पी घारी दामी रहेछ नि त साथीहरू। भयो आबु नक्कल पारेको ला, ग्राफर पनि दामी रहेछ। मेरो पनि त्यस्तै खिच्दो है।
यस्तो खै खुट्टा गरिरहेको।
यस्तो गर्दाखेरि चाहिँ यस्तो आउँछ नि त, डल्लो न डल्लो।
मेरो मात्रै कोही छैन फोटो खिचिदिने।
ए हो, डल्लो आउँछ नि त।
म चाहिँ खास चाहिँ हामी अर्कै जग्गा जानुको लागि आएको थियौँ, तर अहिले जुगा लाग्दो रहेछ कि पुरा हिँड्नु पनि पर्छ, त्यो भएर हामी गएन।
यहाँ यहाँ यहाँ
अहिले हामी अर्कै जग्गा जाँदैछु, तपाईँहरूलाई देखाउने छु भरे साथीहरू।
त्यस्तै स्टाइल
यहाँ उभिनु न के साह्रो है, ज्ञान ज्ञान गर्नु
ल है, फोटो सोटो खिचिसकेर चाहिँ अब कराउँदैछ
उता उता
होइन एउटा एउटा खिचौँ न त्यहाँ, उता पनि खिचौँ न हो त है।
हो त,
खिचेको होइन नि त हौ।
खिच्नु मान्दैन हौ फोटो, के साह्रोहरू हौ।
खिच्नुपर्छ फोटो। लु लु रेडी पोजमा।
गाडी चाहिँ किन खिच्नु
लु म त होस् अहिले भिडियो गर्दैछु। अहिले भरे जुन चाहिँ हामी गएको ठाउँ छ नि त्यहाँ दामी अझै छ होइन, त्यहाँ गएर खिच्नेछौँ हामी। दामी दामी सिन छ त्यहाँनिर। हामी जाने रहेछ बाटो
निस्केर फोटो खिच्दा हुन्छ त।
यहाँ उयो
जनावर मात्रै हुन्छ।
यहाँबाट चाहिँ तिन यताबाट अहिले हामी आएको हो। अन्त अहिले हामी फेरि
यताबाट चाहिँ कहाँ जान्छ होला?
यता जाने त्यस्तो सिन रहेछ। फेरि यहाँ एकछिन झरेर को सिन फोटो खिच्न आएको हामी। यहाँ सबजना फोटो गुराँसहरू थिएछ नि हौ, फुलिसकेछ डल्लै।
गगुनहरू भन्ने ठाउँ रहेछ हौ, गगुन क्या घाँसको लागि है, गगुने गगुन काट्नु छिटो छिटो काट्नु।
ढ्यास्स ढुस्स भयो दिन त बिग्रियो।
त
अबै खालि होमस्टे रहेछ यता है।
नयाँ होमस्टे।
गुराँसहरू फुल्दा दामी थियो होला नि, सकेछ है।
गुराँस पुरा रहेछ नि त है, गुराँस त
आयो त।
नेटवर्क
हामी चाहिँ अहिले चिम्नी
आइपुग्नु आँट्यो अब एकछिन।
आइपुग्नु आँट्यो साथीहरू, चिम्नी आइपुग्नु आँट्यो। यस्तो बाटो रहेछ, दामी रहेछ तर सिनहरू चाहिँ।
श्वेताले पठाइदियो।
अब आइपुग्यो भन्दा पनि भयो नि, आइपुग्यो। ओह I love chimney आइपुग्यो है श्वेता,
9वटा मात्रै रहेछ श्वेताको, बेसी छ। म पठाइदिनु ल।
आइपुग्यौँ है हामी, आइपुग्यो। अहिले चाहिँ हामी
लुगाहरू पुरा लाग्छ अरे। ला बेग्लै क्या ठिक छैन पैसा पो नबोकै आएँ त म।
चिम्नी आइपुग्यौँ। यहाँ छ त
बोकाले
टिकट लिनुपर्ने रहेछ। अहिले हामी टिकट लिँदैछौँ। टिकट काटेको हुन्छ, thank you. यी हाम्रो टिकट आइपुग्यो, अब गएको।
बसेको बसेर
ए त्यहाँ पनि त्यस्तो पो रहेछ, फोटो खिच्ने त हौ, भिडभाड पो रहेछ त त्यहाँ। श्वेता मेरो पनि गरिदिनु ल, म भन्छु नि। हेलो साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँ अहिले चिम्नी आइपुग्यौँ है। दिन चाहिँ यस्तो पक्रिदेऊ त उयो। अब अहिले तपाईँहरूलाई देखाउनु छु के कस्तो छ, फोटो खिच्दै गरौँ। यहाँ टुरिस्टहरू आउनुभएको रहेछ कि फोटो खिच्ने माग्नु हुँदैछ यहाँ।
Please be seated. चढ्नु सक्दैन बस, किन चढ्नु सक्दैन? ऊ माथिबाट पनि जानु।
यो ब्रिटिसको पालाको यो चिम्नी अहिले चाहिँ फेमस भएको छ है। टुरिस्टहरू चाहिँ यहाँनिर एकदमै भिडभाडको साथमा आउनुहुन्छ। यहाँ सबैले हेर्नु होला साथीहरू, कस्तो दामी भइरहेको रहेछ।
त्यहाँ उयो खिचिदिन्छु तिम्रो।
फेमस चाहिँ ब्रिटिसको पालाको चिम्नी। केटीहरू फोटो खिच्नुमा एकदम व्यस्त छ। यहाँ चाहिँ यस्तो आज पुरा फगी लागिरहेको छ। अघि हामी ऊ माथिको रोडबाट आएको है। यहाँको नजरिया चाहिँ यस्तो छ है। फोटो खिच्नुमा बिजी छ। चिम्नीमा त्यहाँ आगो बालेर तातो बनाउँछ केटी हो, जाडो भयो। लु श्वेता फोटो खिच।
बल्ल बल्ल मेरो टर्न आयो।
ओके।
उल्टा यसै राखेर
मुनि राख्नु अलिक अगाडि।
ल त साथीहरू, अहिले हामी ऊ चिम्नीमा चाहिँ फोटो सोटो खिचेर कस्तो लाग्यो केटी हो?
दामी
खै
फोटो दामी आउँदो रहेछ।
ओके, यस्तो भिडभाड हुन्छ बनाउन ल। यहाँ केटीहरूले अन्त मैले पनि रिल्स बनाउनु भनेको, तर नेटवर्कै छैन रहेछ साथीहरू यहाँनिर।
पोइन्ट
अहिले चाहिँ हामी भ्यू पोइन्ट जाँदैछौँ साथी हो। ढिलो आयौँ, त्यसले गर्दाखेरि
किनभने जुगा लम्बा छ त्यहाँ त त्यो हामी कटक पहाड जानेमा चाहिँ चटक पहाड जाने,
चटक पार के कटक पार।
खास चाहिँ हामी
चटक पहाड जाने कि, तर जुगा चाहिँ यो खालको आउँछ अरे, त्यो भएर चाहिँ क्यान्सल भयो।
त्यो भएर चाहिँ क्यान्सल भएर हामी चिम्नी आएको।
टाउकोमा आउँछ अरे, कानबाट यहाँ
यहाँ म्याडम अलिक हिँड्नु नसक्ने अवस्थामा परेर चाहिँ अहिले हामी क्यान्सल गरेर चिम्नी गएको आएको, गएको भन्दा पनि आएर घुमेर पनि फेरि यहाँ माथि भ्यू पोइन्ट छ अरे, त्यहाँ जाँदैछौँ। यहाँ त केटीहरू फ्याँ फ्याँ हुँदैछ, जान्थ्यो होला चटक पहाड चाहिँ।
छैन। म त बिहान
हौ श्वेता, यहीँ त हिँड्नु मुस्किल, जान्थ्यो।
जाँदिनँ हिँड्ने जग्गातिर।
यहाँ म्याडम हिँड्नु नसक्ने अवस्था भएर खै दुईजना कता हरायो?
उता गयो फोटो खिच्नु।
बुढाबुढीलाई क्वालिटी टाइम स्पेन्ड गर्न
ए चाहिँ यस्तो रहेछ है गाइज।
होला।
धुप्पी गाडीहरू दामी दामी रहेछ यहाँनिर, हेर
उयो उठ्नुहोस् न।
कस्तो दामी सिन। ल त साथीहरू, चिम्नी घुमेर पनि अब हामी फर्केको, फेरि अर्को जग्गा जानु भन्दैछ, कहाँ जानुपर्ने हो? केटीहरू गाडीतिर चढिसक्यो।
ड्याङ्की।
के ड्याङ के ड्याङ?
राम्रो आओस् कि नराम्रो आओस्।
ए लु जाउँ है, जाउँ केटी हो।
रहेछ त अन्त 58 त।
अब यही त्यो 58 त अहिले यहाँनिर फोटो खिच्नु लगाएर मलाई भुर्कुट बनाइदिन्छ मेरो 58।
मेरो त लगाइदिनु भएन त कान्छी,
What
photo आइपुग्नु भएको छैन ल।
फोटो आउनु हुँदैछ, मेरो फोन चार्ज हुनु हुँदैछ नि त,
फोटो त छैन
ए हुन्छ, धन्यवाद।
उहाँ चार्ज हुनुहुँदैछ है।
अहिले हालिदिन्छ नि उसले।
उहाँ चार्ज भइसकेर चाहिँ हजुरहरू सबैको फोटो म हजुरहरूको फोनमा।
हामी कस्तो लाग्यो चिम्नीको बताइदिनुहोस् यता।
दामी लाग्यो है।
दामी।
तर भोक भोक लागेको अवस्था भयो, खै मलाई त खालि भोक मात्रै लाग्छ। हामी चाहिँ यहाँनिर आएको थियौँ घुम्नु, अब फर्केको। अझै अर्को जग्गा पनि जानुपर्छ केटी हो।
मन पऱ्यो हेर, हेर यो कस्तो दामी।
आफ्नै फोटो हेर्दै मक्ख वा वा भन्दै बस्छ।
वाउ वाउ, उयो हौ मैले खिचेको, अन्त मैले क्रेडिट लिनु परेन अन्त।
अहिले त कस्तो दामी
ल ल बाई बाई चिम्नी। लु है, हामी यत्तिकै जाँदैछौँ है साथीहरू।
फोटो
खिड्कीबाट खिचिदिएँ है, के गर्नु।
के राम्रो है यो, हेर्नु न।
दाउलाको होइन र
हामी डाउहिलतर्फ लाग्दैछौँ। फुलहरू हेर्नु होला। हामी अहिले डियर पार्क आइपुग्यौँ, डियर पार्क।
यहाँ आलुदम उयोहरू पाउँछ है।
हामी डियर पार्क आइरहेको छौँ। डाउहिल, I love Dowhill अरे। फुलहरू दामी फुलेछ। एन्जेलिया कस्तो पनि फुलेछ है। के भन्यो अरे?
एउटै दिदी बहिनी हो क्या हौ, एउटै अनुहार, तिन जोडी अनलाइन भन्दैछ।
अन्त दिदी बहिनी त हो हामी तिनजना। म्याडम क्या हुआ? यहाँ म्याडम चाहिँ छिटो आउनुभएको थियो फोटो खिच्नु। के हुआ? यहाँ त पानीहरू पनि सुकेको छैन रहेछ है। मुइनी पानी त सुकेर यस्तो भएको रहेछ। लु भेट्नु त हुँदैन केही पनि फोटो खिच्नुमा मस्त मस्त। ल साथीहरू, यहाँ त एकदम किराहरू, ए के भन्छ यो चरा कराउँदैछ क क क क। यहाँ एकदम मस्त छ फोटो खिच्नु हो। म पनि भिडियो बनाउनुमा मस्त छु। I love Dowhill लेखिरहेको छु। पर हेर्नु, पानी चाहिँ अफसोस सुकेछ, यहाँ छैन। भोक लागिरहेको छ। यहाँ भनेको एकछिन ग्यास सक्यो अरे, जोड्दैछ भर्खर। कहिले हो कहिले। पोज लिनुहोस् दामी दामी। डाउहिलको नजरिया चाहिँ यति नै हो साथीहरू, सक्यो। हेर्नुहोस् त ल है। खास चाहिँ हामी अर्कै जग्गा भनेको बिस्वाद लाग्यो, एक दुईजना हिँड्नु सकेन। हिँड्नु नसकेर हाम्रो प्रोग्राम क्यान्सल भएर अर्को जग्गा आएको। ल त है, हेर्दै गर्नु होला, अहिले भेटौँ फेरि। हामी यहाँ आइरहेको छौँ काठमाडौँ किचन। केटीहरू लाग्यो अगाडि। ए खै केटीहरू गएछ ल बा के मगाउनु। हाम्रो खाना पनि आइसक्यो। यहाँ चिकन, यहाँ पर्क रहेछ।
होइन, पोर्क।
पर्क यहाँनिर। मेरो चाहिँ पोर्क।
मटन।
मटन हो यहाँ। श्वेताको मटन आइपुग्यो। ल स्टार्ट गर है केटी हो। खै कसो। ल खाऊ है। ल त साथीहरू, अब मेरो पनि खाना यो खाना लागेको है, अहिले भेटौँ। खाऊ खाऊ खाऊ, कस्तो रहेछ भन है। यहाँ म्याडमको चाहिँ चम्चीले खाएको छ एकदम। अब खानु पुरा भोक लागिरहेको छ। सिधा देखा न यता मलाई। पुरा भोक लागिरहेको छ, अघि थाकेर हत्तु भएको छ। खानु रेडी। सुँगुरको ल सुरु गरेँ। हातले दम्छ है।
भयो।
मिठो भयो भयो। साथीहरू, अब हामीले खाइपी गरी घुमी सबै गरेर घरमा लाने बिस्किटहरू पनि किनेर अब घरतिर लागेको।